गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जना भन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ र जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ, रेकर्ड गरेर राखेको हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ। किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले।
जनको क्षति भएको छ। त्यसैले बन्दलाई स्थगन गरेर हामीले घाइतेहरूलाई हामीले चाहिँ राहत दिने चाहिँ हामीले घोषणा गरेका छौँ, बाढी पीडितहरूलाई राहत दिने घोषणा गरेका छौँ। र त्यो सँगै हाम्रो 3 गते साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 3 गते देशभरि रहेका लोकसेवा कार्यालयमा तालाबन्दी हुन्छ साथीहरू। यो 3 गते, यो साउनको 3 गते देशभरिको लोकसेवा आयोगको कार्यालयमा तालाबन्दी गर्ने हाम्रो घोषणा भएको छ साथीहरू। र त्यसै गरी साउनको 4 गते पूर्वको 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ साथीहरू। 1 नम्बर 4 गते 1 नम्बर।
धन्यवाद छ उपाध्यक्ष गोविन्द छन्त्यालजी र अध्यक्ष जगत बारामजी र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हाम्रो लिम्बुवानको अभिवादन सेवारो, जय लिम्बुवान र सङ्घीय अभिवादन स्वीकार्नुहोस् मित्रहरू। र लासो फ्याफुल्ला तासी देल्ले जोजोलोप्पा पनि। दाजुभाइ दिदीबहिनीहरू, धेरै नेताहरूले यसको बारेमा बोलिसक्नुभयो। अब के गर्ने, अब के गरौँ, यसको बारेमा म छोटकारीमा बोल्न चाहन्छु। र जहाँसम्म मलाई लाग्छ, आदिवासी जनजाति महासङ्घले यसपल्ट निकै धेरै कोअर्डिनेसन गर्ने कोसिस गरेको हो। सबै हामी पहिचानमा आधारित राजनीतिक दलहरूलाई पनि महासङ्घले तपाईँहरूको झन्डै लिएर आउनुहोस्, तपाईँहरू राजनीतिक पार्टीको झन्डै लिएर आउँदा पनि हुन्छ भनेर सबैलाई उहाँहरूले आह्वानै गरेको हो यसपल्ट। तर को कति आयौँ त्यो आफ्नो ठाउँमा होला। जहाँसम्म हामी छौँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा मञ्च र सङ्घीय दलित शिल्पी मञ्च हामी एकदमै यो आन्दोलनको सुरुदेखि अन्तिमसम्म यो मैदानमा रहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। र फेरि अब भोलि 4 छ, भोलि साउन 1 गते हो, हाम्रो अधिकांश 4 छ। सुन्दैछौँ यहाँ 3 गतेदेखि परीक्षा छ। अब हामी एकदम do and die गर या मरमा आइपुग्यौँ कि यतिकै सुतेर बस्ने अनि त्यो कर्मचारीहरूलाई, अब हुने कर्मचारीलाई अब कतिको लगभग 20-22 वर्षको मान्छेहरू कर्मचारी हुँदैछन्। त्यो 20 वर्ष 22 वर्षको मान्छे कम्तीमा 85-86 वर्षसम्म बाँच्छ। त्यसलाई जागिर खुवाउनु पर्यो, त्यसलाई पेन्सन खुवाउनु पर्यो। यत्रो कर्मचारीलाई हामीले पालेर जिन्दगी यतिकै बिताउने हो कि do and डाईको लडाइँ लड्ने हो? हामी एकदम लडाइँको आइपुगेका छौँ। र भोलि 4 छ अधिकांश आउने गते। र म आग्रह गर्न चाहन्छु आजैदेखि एउटा तयारी गरौँ। मैले अब के गर्ने भन्ने मात्रै बोलेँ। र फेरि एकचोटि जनजाति महासङ्घले जति पनि पहिचानको आधारमा राजनीतिक दलहरू खोलिएका छौँ, नाम नलिउँ, विभिन्न यहाँ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै होइन, 8, 9, 10वटा त हामी पहिचानलाई नै इस्यु बनाएर खोलेका हामी राजनीतिक दल छौँ। र आज रातभरिमा सबैलाई चिठी पठाइसक्ने र विभिन्न जातीय संस्थाले धेरै मेहनत गर्नुभएको छ, तर अझै पनि हामीले समुदायको संस्थाले मेहनत गर्ने र पर्सि अब यदि 4 गतेको बन्द हामीले फिर्ता नै लिएका हौँ भने र हामीले महासङ्घलाई कोअर्डिनेट गरिरहेछौँ, हेल्प गरिरहेछौँ। अब उहाँहरूले एउटा प्लान गर्नुभएको होला, त्यसमा हाम्रो केही भन्नु छैन। र यदि हामीले 4 गतेदेखिको बन्द हामीले यदि 2 गतेको बन्द हामीले फिर्ता लिएको हो भने 2 गते 10 बजेदेखि कम्तीमा यो सडकमा हामीले चाहिँ do and डाईको लडाइँ लड्नुपर्छ मित्रहरू। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ। प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ। उहाँ स्वयं तेह्रथुममा जन्मेको, लिम्बू गाउँमा जन्मेको, लिम्बूहरूसँग धेरै ठाकठाक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने। लिम्बुवान आन्दोलन छ, थरुवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु, 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना बेलाउने, यहीँ बेलाउने। मेरो प्रस्ताव मात्रै, त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ, र जहाँसम्म धेरै भन्दिनँ, तर हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध, हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ, रेकर्ड गरेर राखे हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ, किनभने सेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा भाँच्नको लागि त्यसलाई लिगालिटी दिन्छ, आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनलाई अब भरे सचिवालय बसेर एउटा मोडल चेन्ज गर्छ, तर एकदमै निर्णायक रूपमा do and die गरेर हामी जानै पर्छ। त्यसो गर्दा फेरि म दोहोऱ्याउँछु, गृहयुद्धको लागि सहिलो हुन्छ। भविष्यमा आउने जो 3-4 वर्षभित्र मात्रै देशमा त धेरै ठुलो गृहयुद्ध हुँदैछ, त्यसको लागि सजिलो हुन्छ। हस् त, धन्यवाद। सङ्घीय।
गोविन्द छन्त्यालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सबै आन्दोलनकर्मी साथीहरू, यहाँहरूलाई फेरि नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट फेरि समावेशी अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आजको यस विशाल जनसभामा सहयोग गर्नुहुने सबै आदिवासी जनजातिका सङ्गठनहरू, दलितका सङ्गठनहरू, मधेसीका सङ्गठनहरू, मुस्लिमका सङ्गठनहरू, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठनहरू, पिछडिएका क्षेत्रका सङ्गठनहरू, नेवारका सङ्गठनहरू, थारूका सङ्गठनहरू, महिलाका सङ्गठनहरू, सबै पहिचानवादी दलका सङ्गठनहरू, दलका मोर्चाहरू सबैलाई म यो आन्दोलनमा सहभागी हुनुभएकोमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो आवाजलाई संसारभरि फैलाउन सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा महत्त्वपूर्ण वक्तव्य दिनुहुने सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र साथीहरू, हामीले आजको यो कार्यक्रम यहाँ समापन गर्दै गर्दाखेरि हामीले अर्को कार्यक्रम पनि हामीलाई घोषणा गर्न बाध्य बनाएको छ। र साथीहरू, अबको लडाइँ, हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, हाम्रो लडाइँ सुरक्षाकर्मी साथीहरूसँग होइन, हाम्रो लडाइँ सरकारसँग हो, हाम्रो लडाइँ सत्तासँग हो। अबको लडाइँ सामान्य प्रशासन मन्त्रीसँग हुन्छ, अबको लडाइँ हाम्रो लोकसेवा आयोगसँग हुन्छ, अबको लडाइँ सिधै प्रधानमन्त्रीसँग हुन्छ। साथीहरू, त्यसैले साथीहरूलाई निर्धक्क भएर आन्दोलनमा होमिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले घाइते तथा राहत कोष बनाएका छौँ। त्यसैले साथीहरू, केही चिन्ता नलिनुहोस्, हामी आन्दोलनमा छौँ, हामी आन्दोलनमा होमिन्छौँ। त्यसैले अब हाम्रो कार्यक्रम हामीले 2 गते र 10 गते बन्द आह्वान गरेका थियौँ, तर देशको विषम परिस्थिति, अहिलेको चाहिँ प्राकृतिक प्रकोप र तराई पहाडमा भीषण बाढी पहिरोले गर्दाखेरि अहिले 70 जना भन्दा बढी नेपाली जनताले चाहिँ मृत्युवरण गरिसकेको छ। यहाँ हजारौँ नेपालीहरू विस्थापित भएको छ, लाखौँको धनजनको क्षति भएको छ। त्यसैले बन्दलाई स्थगन गरेर हामीले घाइतेहरूलाई हामीले चाहिँ राहत दिने चाहिँ हामीले घोषणा गरेका छौँ, बाढी पीडितहरूलाई राहत दिने घोषणा गरेका छौँ। र त्यो सँगै हाम्रो 3 गते साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 3 गते देशभरि रहेका लोकसेवा कार्यालयमा तालाबन्दी हुन्छ। साथीहरू, यो 3 गते, यो साउनको 3 गते देशभरिको लोकसेवा आयोगको कार्यालयमा तालाबन्दी गर्ने हाम्रो घोषणा भएको छ साथीहरू। र त्यसै गरी साउनको 4 गते पूर्वको 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ साथीहरू। 1 नम्बर 4 गते 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ। र कुनै पनि हालतमा जुन जुन केन्द्रमा चाहिँ यो लोकसेवा आयोगको परीक्षा हुन्छ त्यहाँ गएर हाम्रा तन्नेरी साथीहरूले बिथोल्छन्, क्वेसन पेपर च्यात्छन्, उत्तर कपी च्यात्छन्। र जबसम्म यो लोकतान्त्रिक ढङ्गले, समावेशी ढङ्गले यो विज्ञापन करेक्सन गराइँदैन तबसम्म साथीहरू हामीले कुनै पनि परीक्षा सञ्चालन हुन दिँदैनौँ। म त्यो घोषणा गर्न चाहन्छु। त्यसैले हामी धेरै प्रहरी साथीहरू देखेका छौँ। प्रहरी साथीहरू तपाईँहरू पनि समावेशी कोटाबाट चाहिँ सिपाही बन्नु भएको छ होला, हवलदार साहब बन्नु भएको छ होला, असही सही बन्नु भएको छ होला। त्यसैले तपाईँहरूको पनि हामीलाई साथ सहयोग चाहियो, किनभने तपाईँहरू समावेशी कोटामा भर्ना हुँदै गर्दाखेरि अर्को कानुन बनाइँदैछ कि समावेशी कोटाले पद पढ्न नपाउने, उसको पदोन्नति नहुने, यो कानुन बनाउँदैछ शासकहरूले। त्यसको विरुद्धमा लड्नको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।